मैले पढेर नसिकेको कुरा पढेर सिक्दैछु। नमस्ते, म अन्जु शेर्पा। मैले चाहिँ आफूले आफैलाई 1000बाट 3000 बनाउने च्यालेन्ज दिएँ, जसमा सजाय चाहिँ कपाल ताक्लो पार्नुपर्ने थियो। अचार बेचेको 1000 रुपियाँबाट 800को पुस्तकारी किनेर कोटेश्वरतिर बेच्न गएँ। फर्स्टमै बिकेको देखेर अझ खुसी हुँदै यात्रुहरूलाई सोद्धा बार्गेनिङ गर्नु पर्यो।
किन्ने न? होइन, 120मा, 120, 120, 120। अङ्कललाई म अब छोड्दिनँ, यहाँ बार्गेनिङ गर्दै बस्छु।
100।
120।
100।
त्यही पनि बिक्यो। तिन चारवटा बेचिसकेपछि यो च्यालेन्ज पुरा गर्न सजिलो छ भनेर सोचिरहेको थिएँ, तर सोचे झै भएन। किन्ने मान्छे भन्दा बेच्ने मान्छे बढी भर हो कि किन हो, यात्रुहरूले किन्नै मान्नु भएन। यात्रुहरूले नकिन्ने भएपछि म पसल पसलमा गएर सबैजनालाई पुस्तकारी किन्नुहुन्छ भनेर सोधेँ र दुई तिनवटा बिक्यो पनि। पछि पसलमा पनि नबिकेपछि यो च्यालेन्ज पुरा गर्न एकदमै गाह्रो हुने रहेछ भनेर मैले च्यालेन्ज भिडियो नै क्विट गरिदिन्छु, कसैले देखेको पनि छैन, कसैलाई थाहा पनि छैन क्यारे भनेर होइन, त्यो पुस्तकारी पनि फिर्ता दिनको लागि म चाहिँ कोटेश्वरदेखि सातो बाटोतर्फ लागेँ। अब फिर्ता दिने त हो, यसो बाटोमा सोधौँ न कसैले किन्छ कि भनेर ट्राई हान्दै हिँडेको, एक एउटा गरेर मेरो सबै पुस्तकारी बिक्यो। 10वटा पुस्तकारी बिकिसकेपछि मैले यो च्यालेन्ज चाहिँ पुरा गर्नु पर्यो भनेर फेरि जोसिएर 15वटा पुस्तकारी किनेँ। तर पछि बेच्ने बेला कसैले किन्नु नै भएन। एउटा दाइले पछि बिकेन भने म कहाँ आऊ भन्नुभएको थियो, त्यही भएर त्यो दाइकोमा गएको। त्यो दाइले एक ठाउँमै मेरो आठवटा बिकाइदिनु भयो, तर अझै पाँचवटा बिक्न बाँकी नै थियो। भोक पनि लागिरहेको थियो, खुट्टा पनि दुखेर आइसकेको थियो। हिम्मत भने बाँकी नै थियो, रिक्वेस्ट गर्न पनि छोडिनँ। लास्ट एउटा हो, किनिदिनु न भनेर जावलाखेल पुग्दासम्म 25वटा पुस्तकारी बेचिसकेँ। र म आफू स्वयंले हार मानिनँ भने मलाई कसैले हराउन नसक्ने रहेछ। मेरो खुन पसिनाले कमाएको पैसा 1000बाट 3000 बनाएँ मैले।